नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ मलाई एउटा त्यो भनौँ हाम्रो यो जङ्गलतिरको अफिस हुन्छ नि, त्यो अफिसमा काम गर्ने रेन्जर साहबले पठाउनु भएको स्टोरी हो। उहाँले चाहिँ जस्ताको तस्तै उहाँले एक ठाउँ सरुवा भएर भनौँ त्यो जङ्गलको विषयमा केही नापजाप गर्न जाँदाखेरि चाहिँ उहाँले भोग्नु भएको घटना चाहिँ मलाई जस्ताको तस्तै लेखेर वाट्सएप मार्फत पठाउनु भएको छ। म तपाईहरुलाई जस्तो उहाँले पठाउनु भएको छ त्यस्तै उहाँको क्यारेक्टरमा बसेर सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नबिर्सिनु होला र भिडियो अलिकति लामो हुनसक्छ, जति सक्दो फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर चाहिँ तपाईहरुलाई घटना सुरु गर्न चाहेँ। यो घटना चाहिँ त्यस्तै 15-16 वर्ष अगाडिको घटना हो हैन। कस्तो भने त्यो बेलामा भर्खर भर्खर म जागिर खाएको थिएँ। अनि हामी दुईजना अर्को रेन्जर साहबलाई र मलाई चाहिँ एउटा जुन अलिकति बिगडै थियो गाउँ त हैन, त्यो गाउँमा खटाइदिनु भयो क्या। खटाइदिनु भयो। अनि गइसकेपछि हामीले त्यो अब दिनभरि त्यो अब जङ्गलहरूको रेखदेख गऱ्यौँ, त्यो नापजाप त्यस्तोहरू गऱ्यौँ। अनि आए दिउँसो थकाइ लागेको थियो। अनि त्यो रेन्जर साहब चाहिँ मभन्दा अलिकति 6 महिना अगाडि जागिर खानु भएको रहेछ। अनि उहाँलाई चाहिँ त्यहाँ पहिला पनि परेको भएर त्यहाँ ठाउँको विषयमा त्यहाँ के के हुन्छ कस्तो हुन्छ भनेर सबै उहाँलाई थाहा भएको। अनि मलाई चाहिँ त्यस्तो विषयमा खासै थाहा नभएको। नभइसकेपछि अनि हामी बेलुका आएर बस्यौँ। बसिसकेपछि हामी बस्ने रुम चाहिँ कस्तो थियो भने 4 कोठाकै थियो होइन, 4 कोठाकै घर थियो। अनि कस्तो भने यतापट्टि दुईवटा रुम दिनुभएको थियो, यतापट्टि उहाँ बस्ने यतापट्टि म बस्ने भन्नुभएको थियो। अनि उहाँले मलाई त्यहाँनिर बेलुका गएपछि कस्तो भन्नुभयो भने के अरे तपाईँ नि म नि आज सँगै सुतौँ है भनेर भन्नुभयो। अनि म फेरि कहिले पनि एक्लै सुतेको थिइनँ, के अरे दुईजना सँगै सुतेको थिइनँ होइन। मलाई कस्तो कम्फोर्टेबलै हुँदैन थियो कि दुईजना सुत्दाखेरि, म जहिले एक्लै सिङ्गल सुत्थेँ। अनि भइसकेपछि मैले अब के भन्ने भन्ने भयो। अनि उहाँले होइन सुतौँ न आज यतै सुतौँ, दाजुभाइ म्यानेज गरौँला भन्नुभयो। अनि मलाई चाहिँ होइन सर तपाईँ त्यतै सुत्नुहोस्, म यतै ठिक छ, मलाई यतै हुन्छ भनेर मैले त्यसरी भनेँ है। भनिसकेपछि अनि उहाँले त्यस्तो मलाई कर पनि गरिरहनु भएन क्या, भन्न चाहिँ उहाँले त्यसो भन्नुभएको थियो। अनि उहाँले त्यस्तो धेरै कर पनि गर्नु भएन। नगरिसकेपछि अनि त्यहाँदेखि मैले नि अब कर गर्नु भयो नि त भने। अनि मलाई एउटा ओढ्नी दिनुहोस् भने, ओढ्नी सिरानी लगेर मैले उतापट्टि गएँ, उतापट्टि रुममा गएँ। गइसकेपछि त्यति बेला त्यस्तो त्यो बिजुलीको भनौँ न त्यो गाउँमा चाहिँ बिजुलीको चलन रहेनछ। मैले घडी चाहिँ बाँधेको थिएँ, त्यहाँ अन्त त थियो होइन, त्यहाँ त्यो गाउँमा चाहिँ पुगेको रहन्छ, बिजुली पुगेको रहन्छ। अनि टुकी बत्ती दिनुभएको थियो होइन, टुकी बत्ती बाल्नलाई। अनि त्यो रुममा टुकी बत्ती बालेर राखेँ एकैछिन। अनि त्यसपछि म सुत्छु भनेर लाग्ने क्रममा होइन त्यो बाहिरतिर मैले कस्तो गानागुनु गानागुनु हल्लाहरू चाहिँ सुनेँ क्या। ओहो, हामी त्यति बेर मैले त्यो घडी ठ्याक्क हेर्दाखेरि त्यति बेर त्यस्तो 11 बज्न बज्न लागे जस्तो लागेको छ मलाई। त्यस्तो त्यो धेरै टाइम पनि भएको छैन, 11 बज्न लागेको छ समथिङ। कस्तो अर्कै किसिमको हल्लाहरू आइरहेको थियो बाहिरबाट। अनि ओहो, गाउँमा त अब चाँडै सुतिनु त 6 बजे खाना खाएर 7-8 बजे त सुतिसकेको हुन्छ गाउँको मान्छे, यति बेरसम्म गाउँतिर के को हल्ला छ भन्ने। अनि फेरि त्यो गाउँ मध्येमा त्यो घर चाहिँ ढलान गरेको घर त्यही मात्रै है। त्यहाँ चाहिँ अब कोही पाहुना पाछा आउँदाखेरि त्यहाँको घरको मान्छे चाहिँ डक्टर हुनुहुँदो रहेछ, त्यहाँकै स्वास्थ्य चौकीमा जाने। अनि उहाँकै घर मात्रै त्यति ढलान सलान गरेको, त्यो कोठा सिस्टम काठमाडौँ यो सहरतिर सिस्टमको, अरू घर चाहिँ सबै गाउँकै स्टाइलको घरहरू। अनि हामी चाहिँ उहाँकै घरमा थियौँ, बसेका थियौँ। अनि भइसकेपछि के भयो भने म ढल्केँ। अनि मलाई फेरि तपाईँको कहिले पनि यस्तो त्यो मुख खोलेर चाहिँ कहिले पनि मलाई निन्द्रा लाग्दैन, नलाग्ने क्या। गम्म सिरकले मुख छोपेर सुत्नुपर्ने पहिल्यैदेखि बानी मेरो त्यो होइन, गम्म सिरकले मुख छोपेर चाहिँ सुत्नुपर्ने। अनि भइसकेपछि अब मैले भने सुतेँ, गप्प मुख छोपेँ है, मुख छोपेँ है। छोपिसकेपछि म त्यस्तै झगाउन झगाउन लागेछु क्या, त्यो निन्द्रामा पुग्न लागेछु।
मलाई फिल भइरहेछ, मलाई थाहा भइरहेछ, मेरो कानले फिल गरिरहेछ, चरप चरप त्यो चप्पलको आवाज अथवा कोही आएको रुमभित्र, मैले ढोका लगाएको छु है, रुमभित्र कोही छिरेको जस्तो लाग्यो मलाई होइन, कोही छिरिरहेछ मेरो रुमभित्र, कोही आयो जस्तो लाग्यो। मेरो नजिकै, मेरो खुट्टा नजिकै आएर कोही उभिएको जस्तो महसुस भयो। तर मैले आँखा खोलेको छैन, मैले गम्म सिरकले मुख छोपिरहेको छु। मलाई महसुस त्यस्तो भइरहेछ, मेरो कान बिम्झै छ हो, म टक्क अब चाहिँ म निन्द्रामा जाँदैछु भने जस्तो फिल भइरहेछ मलाई होइन, तर मेरो कान बिम्झै छ होइन। अनि भइसकेपछि के भयो भने त्यो आएको जस्तो फिल भयो। अनि मलाई त्यति बेरसम्म मलाई केही पनि थाहा छैन। त्यसको एकैछिनपछि त्यस्तै 5 मिनट जतिमा पछि, 5 मिनटसम्म त्यो मेरो गोरामुनि नै बस्यो क्या, मेरो खुट्टाको साइडमै बस्यो। अनि मलाई कस्तो भने म बिम्जिन्छु बिम्जिन्छु जस्तो भइरहेको थियो। अनि बिस्तारै मेरो यो टाउकोमा हात आयो, त्यो सिरक भएको ठाउँमा, त्यो बिस्तारै सिरक मैले फिल गरिरहेको छु होइन, मैले त्यो आँखा मात्रै खोल्न सकिरहेको छैन, मैले फिल गरिरहेको छु। सिरक बिस्तारै तान्यो क्या, त्यो मेरो टाउकोबाट बिस्तारै तान्यो, तानेर सबै त्यो मेरो शरीरबाट टक्क लगाएर गोडामुनिमा थुपार्यो, मेरो खुट्टाको छेउमा सिरक थुपार्यो। मैले महसुस गरिरहेको छु, मैले आँखा खोलेर हेरेको छैन है, फेरि के छ कस्तो छ हेरेको छैन, महसुस गरिरहेको छु होइन। अनि हेरेको छैन मैले के आएर चाहिँ मेरो त्यो सिरक तान्यो भनेर होइन। अनि मलाई चिसो फिल भयो क्या, चिसो सर्र हावा चलेको जस्तो चिसो फिल भयो। अब सिरक ओढेर सुतिरहेको थिएँ, सिरक झिक्दिएपछि त अलिकति जाडो फिल त भइहाल्छ। अनि त्यस्तो फिल भयो। फिल भइसकेपछि त्यति गर्दा नि मलाई त्यो कस्तो भने त्यो भर्खर लाग्न लागेको निन्द्रा भएर त्यही नै मिठो भएर मैले त्यो कुनै वास्ता गरिनँ कि त्यो भूत हो प्रेत हो, कुनै वास्तै गरिनँ। म अझै पनि निदाउने कोसिसमा छु क्या। त्यो सिरक तान्न पनि अल्छी लाग्यो क्या मलाई, कसले तान्यो भने जस्तो त्यो मेरो एउटा एक दिमागले चाहिँ मैले त्यो सोचिरहेको छु, कसले तान्यो सिरक भनेर होइन। अनि त्यो थियो। अनि त्यो चिसो हात, भिजेको हात हुन्छ नि एकदम, अब हामीले भर्खर हात सात धोएर आएर अनि कसैको त्यो फेसतिर चाहिँ लगाइदिए जस्तो, त्यसरी हातले मजाले त्यो चिसो पानी शुद्ध जसरी मेरो फेसमा यस्तोरी चलायो क्या, यस्तरी मस्त चलायो, एकदम चिसो भइरहेछ मलाई होइन, फेस एकदम चिसो भइरहेछ। यसरी मजाले मुसार्छ क्या त्यो मुख धोयो, त्यो जुनै बच्चाहरूलाई आमा बाबाले मुख धोइदिन्छ नि त्यो हात भिजाएर, त्यसै गरी मेरो मुख धोइदिन्छ है। अनि त्यति त्यो एकदम चिसो गयो क्या मलाई, एकदम चिसो भइरहेको फिल भयो। अनि भइसकेपछि म झलस्स बिम्जेँ क्या, त्यो निन्द्राबाट बिम्जेँ, मेरो कानहरू खुलाइदियो, झलस्स बिम्जेपछि जुरुक्कै उठेछु म है। उठ्दाखेरि कस्तो भने त्यो जुन टुकी बत्ती त मैले निमाएको थिएँ, यतापट्टि साइडमा सलाई थियो, अनि त्यो सलाई हत्तनु पर्दा क्या म जुरुक्क उठेँ, सलाई घोलेर झस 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 पारेर सलाई पनि बलिहाल्यो है, फेरि बलिहाल्यो। ठ्याक्क मैले टुकी बत्ती बालेँ है, टुकी बत्ती बालेँ, बालेर हेर्दा ढोका जस्ताको तस्तै छ हो, ढोका लगाएको लगाइ छ। अनि मेरो जुन सिरक गोरामुनि छ है, खुट्टामुनि, अनि मेरो अनुहार भिजेको जस्तो छ, त्यो पानी केही पानी ल्याएर चाहिँ यस्तो भिजाइदिएको जस्तो लागिरहेछ, चिसो फिल भइरहेछ फेसमा। अनि त्यसपछि मलाई अचम्म लाग्यो, कोही छिरेको छैन है रुममा, कोही पनि छैन, कसरी यस्तो भयो भने जस्तो लाग्यो होइन मलाई। लागिसकेपछि अब एकदम डर, त्यो मनमा चाहिँ डर भयो क्या, अब एकदम ढक्कसँग त्यो आङहरू फुलेको जस्तो, जिरिङ्ग भएको जस्तो, ओहो केही आयो कि भने जस्तो लाग्यो। अनि मैले त्यति बेर सोचेँ कि यहाँ केही तर्साउँछ अथवा केही गर्छ र त्यो सरले चाहिँ, उहाँ त पहिल्यैदेखि त्यहाँ गइरहेको, त्यही भएर चाहिँ उहाँले मलाई सँगै सुतौँ भन्नुभएको रहेछ क्या हो जस्तो फिल भयो क्या त्यति बेर चाहिँ फिल भयो होइन, उहाँलाई केही थाहा थियो होला भने जस्तो लाग्यो। अनि त्यति गर्दा नि म अब होइन किन जानु भने म उतापट्टि रुममा गइनँ क्या। अब भने फेरि सिरक तानेँ, तानेर चाहिँ सुत्ने कोसिस गरेँ क्या, सुत्ने कोसिस गरेँ। फेरि म त्यति गरेपछि ढोकामा आएर ट्याक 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 पार्यो क्या, ढोकामा आएर कसैले ट्याक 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 पार्यो होइन। पारिसकेपछि मैले एकचोटि ढ्याक ढ्याक पार्दा त्यो अस्तै गरिनँ क्या, सिरक चाहिँ जुन मुखबाट चाहिँ खोलेँ। त्यसपछि फेरि सेकेन्डचोटि ढ्याक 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 पार्यो हो, पार्यो, को हो भने मैले उतापट्टि साथी हो कि भने मैले भित्रैबाट बोलाएँ होइन, को हो भनेर भने बोलेन, आवाज केही पनि आएको छैन। फेरि तेस्रोचोटि ढ्याक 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 पार्यो क्या। मैले के भने हन्नेरी गरिरहेछ यार सर, अर्को सरले हन्नेरी गरिरहेछ भने जस्तो फिल भयो मलाई। अनि म गएर तुरुन्तै गएर मैले टुकीबत्ती बालै राखिरहेको थिएँ, टुकीबत्ती एउटा हातमा समातेर टक्क ढोका खोलेँ, बाहिर हेर्छु केही पनि छैन है, केही छैन बाहिर हेर्छु। अनि नभइसकेपछि मैले त्यो केही आकृतिहरू चाहिँ केही पनि देखाएको छैन त्यति बेलासम्म है। अनि केही पनि नभएपछि अनि मलाई टक्क त्यो बाहिर निस्किँदाखेरि छुट्टै फिल भयो क्या, छुट्टै किसिमको डर लाग्यो क्या। त्यो भूत प्रेतहरू अगाडि छ केही छ भने चाहिँ त्यस्तो किसिमको डर लाग्छ र त्यस्तै भयो क्या मेरो मनमा, एकदम चिसो बस्यो होइन। अनि त्यस्तै नै डर नै भयो मलाई होइन, ओहो भने जस्तो लाग्यो मलाई। अनि अब के गरौँ गरौँ भयो क्या मलाई त, अब न उतापट्टि जाउँ न नजाउँ भयो। अनि ढोका खोलेँ, खोलेपछि केही नभएपछि अनि म टुपीभित्र लगाएँ। त्यसपछि म उतापट्टि गएँ होइन, नजाउँ भन्दा नि उतापट्टि जानै पर्ने भयो क्या, अब डर लागिसक्यो आफूलाई भनेर उतापट्टि गएँ। अनि बोलाएँ, सर ढोका खोल्नु त भने, ढोका खोल्नुभयो, उहाँ निदाउनु भएको रहेछ। अनि उहाँलाई फेरि पिसाब लागिरहेको रहेछ क्या। अनि मैले ओहो तपाईँ आउनुभयो, म पिसाब लागिरहेको थिएँ, बाहिर जानै डर लागेर म त गइनँ भने। फेरि मैले झन् डराउनु हुन्छ होला भनेर मैले त्यो कुरा सेयर गरिहालिनँ क्या, जुन यतापट्टि भएको कुराहरू सेयर गरिहालिनँ। अनि ल जानु नि त भने, अनि तपाईँ त खो राति नै खमखम के अरे सुमसुम हिँड्नु हुँदो रहेछ त, तपाईँलाई डर लाग्दैन भनेर भन्नुभयो। ए के डर लाग्नु, मलाई त लाग्दैन भनेर भनी टोपले डरले आएको छु म त्यहाँ आउन चाहिँ है। अनि उहाँ बाथरुम जानुभयो, गइसकेपछि अनि आउनुभयो। आइसकेपछि अनि मैले भनेँ क्या, ओहो मैले त उतापट्टि यस्तो भयो, कसले मुख धोइदिए जस्तो गऱ्यो है भन्यो। अनि ओहो केही देख्नु भएन तपाईँले भनेर आत्तियो है उहाँ सर। अँ मैले देखेन त केही देखेन भने। अब सर मैले त यहाँ पहिल्यै भोगिसकेको छु नि भन्यो है उहाँले। अनि भन्नु पर्दैन त अघि नै त्यही होइन। अनि उहाँले त्यसो भन्नुभयो भइसकेपछि मैले ए तपाईँले त्यही भएर पो अघि सँगै सुतौँ भन्ने भइरहेको थियो भनिरहनु भएको थियो भनेर भने होइन। भनिसकेपछि अनि अँ तपाईँले भने मान्नु भएन, किन कर नलाउनु भएको भने, ए फेरि अब के सोच्ने हुनु, अब नयाँ तपाईँ पनि नयाँ भनेर चाहिँ मैले भनिनँ भनेर भन्नुभयो। उहाँ त्यो अलिक छिटो छिटो बोल्नुहुन्थ्यो क्या। अनि होइन त्यसपछि अनि उहाँ त दौडेर अब त यतै सुत्नु है तपाईँ, अब त मलाई त डर लाग्छ भने क्या उहाँले। अनि भनेपछि कुदेर आफै गएर त्यो जुन सिरक र त्यो सिरानीहरू सबै ल्याएर उतापट्टि राखेँ। अब मलाई पनि त त्यहाँ सुत्नु त छैन, अब त मलाई त एकदम डर लागिसक्यो है। अनि त्यही भएर अनि म पनि हुन्छ भने उहाँले सिरकहरू ल्याएर राख्यौँ। राखिसकेपछि हामी दुईजना त्यहीँ सुत्यौँ। हो सुत्यौँ। सुतिसकेपछि मैले ट्याक्क घडी हेरेको, ट्याक्क 12:30 12 छ है, 12:30 12 छ। अनि त्यहाँनिरबाट कस्तो भने तपाईँको आवाज कसैले हुन्छ नि अब एउटा केही भाँडाकुँडाहरू त्यो बोकेर हिँड्ने, अनि त्यसपछि गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ गर्ने, अनि त्यस्तो भयो होइन। जस्तै त्यो गाडाङ गुडुङ गाडाङ गुडुङ गरे जस्तो त्यो आवाज आयो क्या, त्यो प्यासेजमा कोही हिँडेको जस्तो आवाज आयो। अनि आइसकेपछि त्यो सरले हो सर अब स्टार्ट भयो, तपाईँलाई तर्साउनु गइरहेको थियो, अब तपाईँ भेटेन, अब यतै आउँछ अब यो भनेर त्यो सरले मलाई भन्नुभयो। अनि पहिला चाहिँ तपाईँले के गरेको थियो भन्दा, पहिला त उहाँलाई जस्तै उहाँ सुतिरहनु भएको थियो अरे होइन, उहाँ राम्रै सुतिरहनु भएको थियो अरे, त्यो बेला बेड थिएन अरे, त्यो जस्तै भुइँमै ओछ्यान लगाएर चाहिँ सुतिरहनु भएको थियो अरे। अनि ढोका कस्तो भने उहाँले चाहिँ त्यो दिन चाहिँ मिस्टेक चाहिँ उहाँको ढोका लगाएर सुत्न बिर्सिनु भयो अरे, उहाँले भनेको कुरा है यो चाहिँ। अनि बिर्सिनु भयो अरे, बिर्सिसकेपछि उहाँलाई त च्याप्प खुट्टामा समातेर घसङसङसङ घिसार्दै लगाएर भने त्यो प्यासेजमा घसङसङ घिसारेर ठ्याक्कै मूल ढोका हुन्छ नि, त्यो घरको मूल ढोकासम्म पुर्याउनु भएछ क्या। त्यसरी लगायो नि सर, मलाई त तानेर लाने राति हो त्यसरी भन्नुभयो है। त्यो भनेपछि त मलाई झन् डर लागेर आयो क्या, त्यसरी घसङसङसँग तानेर लाने भनेपछि त अचम्मको भूत भयो नि त त्यो त होइन। अनि यहाँ चाहिँ केही कसैको एउटा पुरै नेगेटिभ एनर्जी छ र यहाँ केही नै शक्तिहरू चाहिँ छ भन्ने जस्तै कुरा गर्नुभयो क्या उहाँले। अनि मलाई पनि लाग्यो, किनभने आएर डाइरेक्टै शरीरमा टच गर्नु भनेको, भूतले टच गर्नु भनेको त त्यो राम्रो चिज त होइन होइन, त्यसरी कसले टच गर्छ होइन। अनि त्यो भएपछि एकदम गाह्रो भयो मलाई होइन। अनि उहाँको कुरा सुनेर त झन् डर लाग्यो क्या, त्यस्तरी घसङसङ तानेर उहाँलाई त्यहाँसम्म लगेर। अनि हामी त्यो गफ गर्दै थियौँ, भूतको गफ गर्दै थियौँ, यतापट्टि झ्यालमा आएर जुन भनौँ न त्यो कसैले ठ्याक्क हेरिरहेछ क्या हामीलाई, यसरी टक्क हेरिरह जस्तो फिल भयो क्या त्यो झ्यालमा आएर। अनि हामीलाई त्यो चिज, त्यो आकृति जो जस्तो त्यो छाया जस्तो मात्रै छ क्या, कालो छाया जस्तो मात्रै छ, अरू कुनै त्यस्तो त्यो भयानक दृश्यहरू छैन, त्यो जुन किचकन्डेहरू जस्तो त्यस्तो छैन होइन, कालो छाया जस्तो, तर मान्छे हो त्यो कालो छाया जस्तो पातालो पर्दा कि त्यो गाउँतिर त पहिला पातालो पर्दा त्यो जाली जाली जस्तो पर्दा हाले हुन्थ्यो। अनि त्यसपछि भनौँ न त्यस्तो पर्दा हाले हुन्थ्यो। अनि त्यो पर्दाबाट छलङ्ग देखिने बाहिर है। अनि देखिसकेपछि नि आएर कोही उभिएको जस्तो फिल भइरहेछ मलाई होइन, कोही चाहिँ त्यहाँनिर आएर टङ्ग उभिरहेछ, त्यो झ्याप्प लाएर, त्यो उसको बडी ठुलो छ क्या, हामी दुईजनाले हेरिरहेको छौँ, बडी एकदम ठुलो छ होइन, टक्क उभिरहेछ। उभिरहेपछि अनि हामी दुईजना उठ्यौँ, साउती गफ गरेर उठ्यौँ, को आयो भनेर भन्यो। अनि भनिसकेपछि त्यो सरले यसलाई त डाङ डाङ डुङ डुङ पार्नुपर्छ सर, नभए भाग्दैन नि यो भनेर भन्यो। अनि भनिसकेपछि ल नि त पारौँ भन्यो। अनि हामीले त्यहीँनिर झ्यालमा हो को ह्यान त्यान भनेर दुईजना उफ्रिन एनेर फ्याने गर्न थाल्यौँ दुईजना होइन। अब राति 1 बज्न लागिसकेको छ, त्यति बेर अर्काको घरमा ए हाई हाई र उयो गरिरहेछौँ है। अनि गरिसकेपछि त्यस्तो कस्तो भयो भने तपाईँको दुई भाइ उठेर होइन, सर सर भन्ने, अब त्यति बेर डरमा त के को सर होइन, सर सर भनेन, दुई भाइ उठेर ढाङ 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 डुङ डुङ पार्न थाल्यौँ अर्काको घरमा है, पार्न थाल्यौँ। अनि पारिसकेपछि त्यो जुन छाया सरक्क हट्यो है, हामीले डाङ डाङ डुङ डुङ पारेपछि त्यो छाया हट्यो होइन। हटेपछि हो सर यहाँ त बस्न सकिएला त, अझ हामी त्यहाँ 15 दिन बस्नु छ होइन, अब 15 दिनसम्म त त्यहाँ त अब के के पो हुने हो होइन भनेर अब त्यहाँ बस्न सकिएला जस्तो फिल चाहिँ भएन क्या हामीलाई होइन। अनि त्यहाँनिर पहिला पनि एउटा साथी बस्दाखेरि जस्तै अब हामी त्यो रात सुत्यौँ हो, त्यो रात सुत्यौँ, त्यसपछि हामीलाई केही पनि थाहा भएन। अनि नभइसकेपछि अनि भोलिपल्ट बिहान त्यो चिया खाने होटल थियो, गुरुङ दाईको होटल भन्ने होइन, अनि त्यो होटलमा गयौँ। गइसकेपछि हामीले कुरा गऱ्यौँ क्या, मैले भन्दा पनि साथीले गऱ्यो, कुरा गऱ्यो, यस्तो यस्तो भएर सरलाई त बिहान बेलुका मुखै धोइदियो नि त्यो घरमा भनेर भन्यो, हाँसी मजाकमा उडाइयो त्यो कुरालाई होइन। अनि त्यहाँको गुरुङ दाईले के भन्नुभयो भने पहिलाको आउने सरलाई पनि के भएको थियो अरे भने त्यहाँनिर चाहिँ पहिला आउने सरलाई पनि त्यो जस्तै पुरै आउने रे, ढोका ढकढक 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 गर्ने रे। अनि ढोका ढकढक गरिसकेपछि तपाईँको खोले कोही पनि नआउने, खोले कोही पनि नआउने। अनि एकचोटि त अनि आएको आए ढोका ढकढक गरे गरे गरेपछि उहाँ चाहिँ त्यो सिरकै लिएर सिरकै गमलङ्गै ओरेर चाहिँ उहाँ आइपुगेको थियो अरे क्या। जस्तै त्यो गुरुङ दाईको होटेलमा आइपुगेको थियो अरे, मलाई यस्तो यस्तो गऱ्यो यहाँ होइन, यस्तो यस्तो भयो भनेर त्यो गुरुङ दाईको होटेलमा चाहिँ त्यसरी सिरकै बोकेर आउनुभएको थियो अरे उहाँ चाहिँ एकचोटि। अनि त्यसरी तर्साउने रहेछ भनेपछि उहाँले पनि त्यो थपिदिनु भयो हामीलाई बिहानै। बिहानै थपिदिएपछि त मलाई त कस्तो लाग्यो भने ओहो बाँचिएला जस्तो छैन, 15 दिन बस्नुपर्छ त्यही घरमा, 15 दिन कसरी काट्ने त भन्ने जस्तो फिल भयो होइन। बाँचिएलै जस्तो फिल भएन मलाई, डर मलाई एकदम। फेरि यो भूत प्रेत भनेपछि पहिल्यै गाउँघरदेखि नै एकदमै डर लाग्ने होइन, एकदमै डर लाग्ने हुन्छ पनि क्या फेरि यो भूत प्रेत भनेको चाहिँ। अनि अब हाम्रो गाउँमा चाहिँ एकदमै धेरै मान्थे यो भूत प्रेत लागेपछि फुक्ने त्यो बुझाउनेहरू चाहिँ एकदम गर्थे। अनि त्यहाँ झन् अब आफूलाई परिरहेको चाहिँ एकदम गाह्रो भयो मलाई है। त्यो कुरा सुनेर चिया खायौँ, मलाई दिनभरि त्यो कस्तो पनि दिनभरि काममा फोकसै भएन क्या। दिनभरि चाहिँ तपाईँको कस्तो भयो भने अब त्यो बेलुका गएर कसरी सुत्ने है, हो त्यस्तो फिल भयो क्या मलाई चाहिँ होइन। अनि भइसकेपछि एकदम गाह्रो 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 भइरहेको थियो। अनि त्यो गऱ्यो, अनि दिउँसो कामतिर गयौँ, डुल्यौँ है, कामहरू गऱ्यौँ। अनि आयो बेलुका भएपछि अब त्यो गुरुङ दाईकोमै खाना खाएर जाने हामी, खाना खायौँ। अब सुत्न जानुपर्छ भनेपछि मैले गुरुङ दाईलाई भने पनि तपाईँको रुम छैन है, यतै सुत्नु पऱ्यो जस्तो छ भनेर भने। अनि उहाँकोमा रुम रहेनछ फेरि, उहाँहरूको परिवारलाई मात्रै ठिक्क हुने होला, छैन त सर के गर्ने त भनेर भन्नुभयो। अनि होइन ल ठिकै छ भनेर भने क्या। अब छैन भनेपछि त्यस्तो अब जबरजस्ती गर्ने कुरा पनि भएन, मलाई रुम चाहियो भन्ने कुरा पनि भएन होइन। अनि त्यति भनेपछि गयौँ दुई भाइ है, ए हिँड्नु सर केही हुँदैन म छु नि भन्नुहुन्छ उहाँ भन्न चाहिँ है। अनि मलाई चाहिँ अलिकति तन्त्र मन्त्र पनि आउने रहेछ रहनु चाहिँ है, अलिकति तन्त्र मन्त्र पनि गर्छु म भनेर भन्नुभयो। अब त्यो तन्त्र मन्त्रले भूत त के भएको थियो भन्ने जस्तो भयो। अनि हामी ठ्याक्क पुगेपछि तपाईँको त्यो घरमा फेरि त्यहाँ घरमा चाहिँ उहाँहरू घरबेटीहरू नबस्ने क्या, उहाँहरू नबस्ने, उहाँको छुट्टै गाउँको घरमाथि उहाँ त्यो गाउँकै मध्येमा धनी रहेछ क्या उहाँहरू चाहिँ, उहाँको परिवार चाहिँ। अनि गाउँमा पनि गाउँकै स्टाइलको घर पनि तिनवटा घर, एउटा कुनामा एउटा छेउमा, तिनवटा घर। त्यहाँनिर चाहिँ पुरै उहाँहरू काजी जसरी बस्ने, त्यो माथि घरमै बस्नु हुँदो रहेछ। त्यो घर चाहिँ यस्तै कोही बेला आइन्छ, यो पानीको खानेपानीको इन्जिनियरहरू आउँदा त्यो गर्दा त्यो पाहुना पाछालाई हुन्छ त्यो भाडामा भनेर बनाउनु भएको रहेछ खासमा त्यो घर चाहिँ। अनि नबस्ने। अनि हामी गयौँ, ढोका टक्क खोल्दाखेरि तपाईँको ठ्याक्क ढोकैबाट त्यो रगत क्या, जुन हुन्छ नि कुखुरा भर्खर काटेर तर्र चौँदै गएको जस्तै रगत छ। हाम्रो बिहान त केही पनि थिएन, बिहान क्लिन थियो हो। हामी बिहान निस्किँदाखेरि त्यो ढोकाकै मुखबाट चाहिँ रगतै रगत छ होइन, पुरै रगत छ क्या। अनि हामी त्यो रगत पछ्याउँदै गयौँ क्या, त्यो रगत त्यो ढोकाको मुखबाट रगत पछ्याउँदै जाँदाखेरि पुरै क्या त्यो जुन माथिल्लो तला हुन्छ नि, त्यो घर चाहिँ एक तलाको मात्र है, फेरि माथिल्लो तला क्या त्यो भर्याङबाट पनि गएको छ उँभो। अनि गइसकेपछि ठ्याक्क माथिल्लो तलामा गइसकेपछि ठ्याक्क राइट साइड जस यो पूर्वपट्टिको सुर हुन्छ नि, त्यो घरको सुर हुन्छ नि, पूर्वपट्टिको सुरमा चाहिँ तपाईँको लगेर त्यो रगत लगेर त्यो माथि चोटा छतबाट पनि लगेर त्यो सुरमा चाहिँ सुई सुई तिनवटा घेरो हुने तालले यसरी गोलो बनाएर रगत घुमाएको छ हो। रगत चाहिँ त्यहाँ त्यसरी घुमाएर चाहिँ त्यो पूर्वपट्टिको सुरमा है, घरको सुरमा। अनि मलाई अचम्म लाग्यो त्यो रगत देखेर। हामी रगत पछ्याएर गयौँ है, गयौँ, गएपछि जुनेली रात छ है, जुन ढकमक्क लाग्यो, पुरै घाम जत्तिकै जुन लागेको छ क्या। अनि लगाइसकेपछि त्यहाँ रगत छ। त्यसपछि त मेरो त lock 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 शरीरहरू काम्न थाल्यो क्या, त्यो भनौँ त्यो एकदम डर लाग्न थाल्यो क्या मलाई। अनि झऱ्यौँ हामी दुईजना झऱ्यौँ, ओहो यो रगत के को हो त भन्यौँ। अनि भनिसकेपछि अब हामीले त्यहाँनिर टोइलेटमा पानी थाप्यौँ। अनि थापिसकेपछि टोइलेट चाहिँ फेरि त्यो गाउँमा चाहिँ कस्तो भने सहरकै जस्तो घर बनायो भने बाहिरैपट्टि हुने क्या। अनि बाहिरपट्टि थियो टोइलेट। अनि त्यो टोइलेटमा पानी थाप्यौँ ल्याएर, अनि त्यो रगत त्यो पखाल्यौँ क्या, त्यो भर्याङदेखि लिएर त्यहाँ दुईजना भएर पखाल्यौँ त्यो रगतको डरले होइन। अनि त्यसपछि हामीले त्यो भनौँ पानी ल्याएर पखाल्यौँ है। अनि पुरै पखाल्यौँ, पखालिसकेपछि चाहिँ तपाईँको अब सुत्नु पऱ्यो भने जस्तो लाग्यो। त्यति बेला हामी 9:30 जस्तो भएको थियो घरि हेर्दा होइन। अनि के हो त यसको रगत चाहिँ के हो भन्ने जस्तो लाग्यो। अब मलाई चाहिँ लाग्यो केही बिरालु सिरालुले ल्याएर केहीहरूले ल्याएर चाहिँ भोक खाइरहेछ जस्तो फिल पनि भयो होइन। अनि भइसकेपछि के भयो भने अब कि त त्यो अब कसै त्यहाँ एउटा नेगेटिभ एकदम डेन्जर शक्ति हुनुपर्छ, नभए चाहिँ केही बिरालु सिरालु ल्याएर त्यो केही अब कुखुराहरू ल्याएर खायो कि भनौँ भने त्यहाँनिर माथि टक्क राम्रोसँग गोलो तिन फन्को घुमाएको छ, त्यसरी घुमाउनु नपर्ने है। अब त्यो कुराले मलाई एकदम त्यो दिमागमा हानिरहेको थियो, दिमाग खेलिरहेको थियो होइन। अनि बस्यौँ, भित्र बस्यौँ, बसिसकेपछि एकदमैसँग जुन म सुतेको थिएँ त्यो रुमबाट कस्तो चिच्चाएको, एकदम चिच्चाएको जस्तो त्यो आवाज एकदम डर लाग्दो क्या। तर त्यहाँ कोही छोरी मान्छे नै चिच्चाइरहेको जस्तो थियो होइन, तर त्यो आवाज चाहिँ एकदम डरलाग्दो आवाज आयो क्या त्यहाँनिरबाट, आवाज त्यस्तो निस्क्यो। निस्किसकेपछि मलाई टक्क आङ फुल्यो है, जिउहरू जिरिङ्ग भयो, श्रिङ्ग भयो है। अनि अब के गर्ने, अब त्यहाँनिर अब नजानी न नजानी भयो हामी दुईजना होइन, दुईजना छौँ मस्त। अनि भइसकेपछि एकदम मन चाहिँ टक्क डढाइसकेको छ है, मन डढाइसकेको छ। अब बाहिर कसरी निस्किने है, अब टोइलेट जानु पऱ्यो भने बाहिरै निस्किनुपर्छ नि त। अनि त्यस्तो आवाज आयो, त्यो आवाज एकछिन बन्द भएपछि त्यो आवाज टक्क बन्द मात्रै भएको थियो। जुन बाहिर भनौँ न टोइलेटको छेउतिरबाट त्यो केही अब गाग्री साग्री हुन्छ नि, अब त्यो पानी लिन जाँदा अब हाम्रो गाउँतिर त गाग्री लान्छ, अब त्यहाँतिर हाम्रो त्यहाँ त बाल्टिन मात्रै थियो, त्यस्तो पानी लिने गाग्री साग्री केही पनि थिएन त्यो घरमा चाहिँ। माथि अब गाउँमा त भइहाल्छ मान्छेहरूको त होइन। अनि भइसकेपछि के भयो भने जुन लागिरहेछ नि त ढकमक्क, त्यो भएर कोही त्यहाँनिर पानी बोकेर हिँडेको जस्तै सर्क्क आयो क्या।
आयो, उसको पहिरन चाहिँ रातो छ क्या, एकदम रातो, एकदम त्यो झकी झकाउ, त्यो पहिला पहिला चाहिँ त्यो बिहेतिर लाउँथ्यो क्या त्यस्तो साडीहरू, त्यस्तो चोलोहरू चाहिँ त्यो जुन बिहेहरू हुँदाखेरि त्यो झिलिक्क परेको त्यस्तो चाहिँ पहिलाको बिहे गर्दाखेरि लाउँथ्यो होइन। अनि लाउने भएपछि त्यो गाग्री बोकेको छ सरक्क त्यस्तोवाला भर्खरको बेहुली जसरी सरक्क गाग्री बोकेर त्यो घरपट्टि नै आयो। फिलिक्क देखिहाल्यौँ। देखेपछि कता गयो गयो होइन, त्यो झ्यालबाट देख्ने बेलासम्म मात्रै देख्यौँ नि त, त्यसपछि कता छिर्यो छिर्यो। अनि हामीले ओहो को आयो त है यति बेर यहाँ गाग्री बोकेर भन्ने, घरहरू अलिक टाढा टाढा, त्यो घरभन्दा अलिक टाढा टाढा, गुरुङ दाईको होटेल अलिक तल होइन। अनि हामीले हतनपत जाउँ त दुई भाइ ढोका खोलेर हेरौँ भन्दाखेरि टक्क ढोका खोलेर हेर्दाखेरि जस्तै त्यो गाग्री बोकेर त्यो घरको सुरबाट सट्ट जाँदै रहेछ क्या। अनि हामी त अब त्यो को रहेछ भनेर पछि पछि जाउँ भन्ने जस्तो लाग्यो क्या, त्यो त्यत्तिकै मन नै त्यस्तो भयो क्या। अनि यसो पछि पछि गएको ठ्याक्क त्यहाँनिरबाट त्यो गुरुङ दाईको होटल ओर्लिने एउटा गौडो थियो क्या, सरक्क गौडो थियो। त्यो गौडो त्यो गौडोमा त्यो पुग्यो। हामी अलिकति माथि डिलमा पुगिरहेको छौँ दुई भाइ। त्यहाँ पुग्दाखेरि त्यो चिज हरायो, त्यो जुन त्यो आकृति भनौँ, त्यो बेहुली जस्तो भेष गरेको गाग्री बोकेको त्यो मान्छे हरायो है। हराइसकेपछि हामीले त्यहाँ झरङ्ग झसङ्ग भयौँ। त्यो जब त्यो मान्छे हरायो त्यसपछि चाहिँ हामी झसङ्ग भयौँ। अनि ठ्याक्कै हामी आयौँ, घरमा आयौँ। घरमा आउँदाखेरि अचम्म कस्तो भने हामी त्यति मात्र पुगेछ, घरमा आउँदाखेरि भर्खर हामीले पानी हालेर त्यत्रो पाखालेछौँ, फेरि रगतै रगत छ, फेरि त्यसै गरी धारो लागेछ रगत एकैछिनमा है। हामीलाई चाहिँ त्यो ध्यान भड्काएको मात्रै रहेछ जस्तो लाग्यो क्या। हामी दुई भाइको ध्यान चाहिँ अब त्यतापट्टि भड्काइदिएको मात्रै रहेछ जस्तो लाग्यो, त्यो फिल भयो क्या। अनि फेरि त्यहाँ रगतै रगत छ। ल त्यसपछि हामी एकदम डरायौँ क्या, दुईजनै डरायौँ। अब न हाम्रै भोक खाने पो हो यसले भने जस्तो भयो नि त। त्यो भइसकेपछि अब त्यहाँ अघि पनि रगत देखेको, त्यत्रो पाखाले दुई भाइ भएर त्यस्तो पाखाले फेरि पनि रगत छ, यो घरमा त एकदम नेगेटिभ एनर्जी एकदम हुनै बस्छ कि भन्ने जस्तो भयो होइन। अनि हामी भित्र पस्यौँ, त्यो पाखालेनौँ क्या रगत। हामी अब यो चाहिँ भोलि घरबेटीहरूलाई पनि देखाउने, सबैलाई देखाउने भन्ने सोच्यौँ। अनि रगतहरू पाखालेनौँ। नपाखालिसकेपछि भित्र गएर बसेपछि त्यहाँ बाहिर गुनगुन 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 गफ गर्छ छोरी मान्छेहरू हो, जस्तै तिन चारजना, एकजना मात्र होइन, तिन चारजना जस्तो बाहिर गफ गर्छ होइन। गफ गर्दै उता जान्छ यता आउँछ, त्यो प्यासेजमा क्या आउँछ। उनीहरूको त्यो चुराको आवाज आइरहेछ क्या, चुराको आवाज आइरहेछ, यता ओहोरदोहोर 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 गरिरहेछ उनीहरू, मजाले ओहोरदोहोर गरिरहेछ होइन। त्यो चुराको आवाज चाहिँ आइरहेछ। अनि त्यो हामी डरले भित्र थर्र काम छुटिसकेको छ है। अब त्यहाँनिर चाहिँ कस्तो रहेछ भने टचै गर्न आउने क्या भूत, फेरि त्यस्तो डेन्जर, टचै गर्न आउने मान्छेलाई त्यहाँ सुत्यो त्यहाँ निदायो भने त घिसारेर लगेर बाहिर फालिदिन्छ अरे भने त्यस्तो। त्यो अब उहाँ सर अर्को सरलाई नै त्यसरी फालिसकेको रहेछ। अनि मलाई भने एकदम डर लाग्छ, मलाई त किनभने टचै अघिल्लो दिन त मलाई पुरै टच गरिसकेको छ नि त बडीमा। अब त्यो भनेको चाहिँ अब केही न केही हुन्छ भने जस्तो, तर मलाई हुन नि भइरहेको थियो, किनभने जिउहरू गह्रौँ हुने, कस्तो काम गर्न मनै नलाग्ने, त्यस्तो त्यस्तो फिल चाहिँ भइरहेको थियो मलाई एकदमै होइन। अनि त्यो भयो, त्यो भइसकेपछि अब हामी त्यो दिन त्यो छटपटी छटपटी त्यो निकै बेर चल्यो क्या बाहिर, त्यो गफ गर्ने तिनीहरू चाहिँ निकै बेर चल्यो। चलिसकेपछि भयो त्यो। अनि हामी एकछिन बसिरहेको थियौँ होइन, बसिरहेको थियौँ त्यहाँनिरबाट। त्यो पनि एकछिनपछि त्यो आवाजहरू सबै हरायो, सुनसान भयो। त्यति बेर 2:30-3 जस्तो बजेको रहेछ होइन। अनि सुनसान भयो। अनि 2:30-3 बजे त्यहाँनिर चाहिँ त्यो जुन माहौल सुनसान भयो, बाहिरबाट क्या, बाहिरबाट ओ है भने जसरी क्या त्यस्तो आवाज आयो क्या, एउटा एकदम मजाको आवाज आयो कि कसरी भन्यो भने ओ है भने जस्तो त्यस्तो लामो तालले तान्ने क्या त्यो आवाज। त्यो अहिले मैले चाहिँ तपाईँहरूलाई भन्न आएन होइन, त्यस्तो तालले क्या एकदम डरलाग्दो आवाजमा चाहिँ त्यसरी चाहिँ आवाज तान्ने होइन मस्त स्वरले। अनि को भने तिनचोटि बोलायो त्यस्तो आवाजले, त्यसरी बोलायो एकोहोरो आवाजमा होइन, तिनचोटि चाहिँ त्यसरी बोलायो। अनि हामी के त्यो अब आवाजले बोलाइसकेपछि यसै गरी तपाईँको त्यो केही चिजले बोलाउने त गएर भनेर सोधेँ होइन। नबोलाउँ अब राति हिउँदो अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो उहाँहरूले। अनि हामीले बोलाएनौँ। अनि त्यसपछि किनभने त्यो टोइलेटको साइडबाट सरक्क यता कोही गए जस्तो फिल लाग्यो क्या।
कति छिटो क्या, कस्तो फास्ट क्या, आँखा झिम्काउनु भन्दा नि त्यस्तो फास्ट चाहिँ कोही सरक्कै गएको जस्तो फिल भयो। भइसकेपछि अनि त्यहाँबाट मैले तपाईँको भने त्यहाँनिर त्यो ढोका अगाडि एउटा ढुङ्गा जस्तो, इँटाको टुक्रा जस्तो ढुङ्गा जस्तो रहेछ, त्यो टपक्कै टिपेर डङ्गै हाने क्या, चटारो हानी पठाएँ। तर नि अब त्यो के गयो गयो, अब के लाग्थ्यो होइन। अनि त्यसपछि चाहिँ अब डर भइहाल्यो, एकदम डर लाग्यो, अब बाहिर बसिरहनु त राम्रो होइन, अनि एकदम डर भयो भने अनि गयो भित्र जाउँ भन्यो, भित्र गएँ। भित्र गइसकेपछि उहाँ सरले चुरोट पनि खानुहुन्थ्यो होइन, त्यो के चुरोट हुन्थ्यो, गोर्खा चुरोट, त्यो बेलामा गोर्खा चुरोट भन्ने होइन, त्यो गोर्खा चुरोट खानु हो होइन। अनि खाइसकेपछि बस्यौँ, गफ गऱ्यौँ, अब सुत्न देला जस्तो छैन भने जस्तो लाग्यो। भोलि चाहिँ हाम्रो काम पनि बिदा थियो कि, भोलि चाहिँ घरबेटीलाई नि भन्ने भन्ने जस्तो कुरा गऱ्यौँ। अनि त्यो सुत्यौँ एकछिन, झगडा जस्तो गऱ्यौँ। त्यति बेला ठ्याक्क अनि बिम्जिँदाखेरि त्यहाँतिर फेरि बिहान पख अति कुकुर भुक्ने क्या, बिहान पख चाहिँ त्यो गाउँमा खोइ किन हो किन हो पुरै त्यो कुकुर त्यो के के न खाउँला जसरी भुक्ने। हुन त त्यो गाउँमा अलिकति मलाई लागे अनुसार त्यो भूतहरू अलिकति छचन्नेकै रहेछ, भूतहरू चाहिँ प्रायः भूतहरू भेटिरहने क्या त्यो गाउँमा। अनि त्यस्तो भएको रहेछ भएपछि अनि त्यो कुकुरहरू भुकेर हामीलाई सुत्नै दिएन है। नदिइसकेपछि अनि उठ्यौँ, दुईजना उठ्यौँ। हामी उठ्दा 5:30 जस्तो भएको छ, भर्खर रिमरिम उज्यालो हुन लागेछ। अनि गाउँभरिको भालेहरू पनि बास्यो है। अनि उठ्यौँ, उठिसकेपछि अब गुरुङ दाइकोमा जायौँ, गुरुङ दाइले चाँडै खोल्ने क्या होटेल। अनि गयौँ, गइसकेपछि अनि त्यो चियासिया बनाउनु लाग्यौँ, चिया खायौँ। खाइसकेपछि अनि त्यहाँबाट त्यही कुरा गऱ्यौँ, यसरी रगतै रगत छ है गुरुङ दाइ घरमा, के हो के हो, यसरी माथि छतमा लगेर तिन फन्को घुमाएको छ रगतले नि, त्यहाँ त बस्नु अति डर मर्नुभयो, घर चेन्ज गर्नुपर्छ क्यारे भनेर भनेँ मैले। भनिसकेपछि अनि अर्को जुन मसँगको साथीले पनि त्यसै भन्यो। अनि गुरुङ दाइ नि अचम्म मान्यो कि त्यो रगत छ भन्दा चाहिँ, ब्लडै ब्लड त्यसरी छ भन्दा चाहिँ अचम्म मान्नुभयो। अनि मान्छे चाहिँ अहिले जानुपर्छ भन्यो। अनि माथि गएर हामीले घरबेटीसँग नि कुरा गऱ्यौँ, चियासिया खायौँ, गएर कुरा गऱ्यौँ, ओहो के भयो त है भन्यो। तर घरबेटीलाई थाहा रहेछ, गुरुङ दाइहरूलाई पनि थाहा रहेछ, हामी डराउँछ भनेर चाहिँ नभने रहेछ। त्यो घरको रहस्य, मेन रहस्य चाहिँ सबैजनालाई थाहा रहेछ होइन। अब हामी चाहिँ डराउँछ, अब त्यो घरमा आएर को बस्ने, अब त्यहाँ त्यो घरमा आएर बस्ने जहिले पनि नयाँ पाहुना होइन, नयाँ नै आउने त हो त्यहाँ जहिले पनि। त्यही भएको कारणले चाहिँ अब त्यस्तो नभन्नु भएको रहेछ होइन। अब नयाँ आउने 2-4 दिन बस्ने, तर्साए पनि उनीहरूले तर्साउँछ भन्ने सोच रहेछ नि त। अनि त्यो भएर नै खासै त्यो वास्ता गरेर चाहिँ नभन्नु भएको होला। अनि गएर कुरा गरेपछि आउनुभयो, सबैजना आउनुभयो, त्यो गुरुङ दाइहरू पनि जानुभयो, हेऱ्यो रगतै रगत छ है बिहान माथि छतमा त्यसरी तिन फन्को घुमाएको छ। अनि उहाँहरूले अचम्म मान्नुभयो। अनि घरबेटीले चाहिँ के भन्नुभयो भने, अब बाबुहरूलाई नभनेको मात्र हो, त्यहाँनिर चाहिँ त्योभन्दा अलिकति उत्तरपट्टि चाहिँ एउटा जुन सरकारी स्कुल थियो क्या, स्कुल थियो होइन। त्यो स्कुलमा चाहिँ पढाउनलाई यस्तै तराईतिरबाटै लेडिज महिला चाहिँ उहाँ मिस भएर चाहिँ सरुवा भएर त्यो सरकारी जाने सर त्यस्तै 26-27 वर्षको चाहिँ म्याम आउनुभएको थियो अरे क्या, आउनुभएको थियो अरे उहाँ। अनि त्यहीँनिरको जुन पढाउने शिक्षकसँग चाहिँ उहाँको लभको अफेयर चलेछ होइन, अफेयर चलेछ। चलिसकेपछि अब हुन्छ नि त, अब अफेयर चलेपछि के के कुरा भयो, कस्तो कस्तो भयो होइन, अब उहाँहरू बिचको कुरा। अनि त्यसपछि चाहिँ अब उहाँ तराईतिरको, उहाँ पाहाडतिरको, अथवा घरमा केही मिलेन होला, जात मिलेन होला, कस्तो मिलेन होला, त्यो कुराले चाहिँ उहाँहरूको बिहे क्यान्सल थियो। जस्तै अब लभ छुट्नुपर्ने अवस्थामा आइपुगेपछि अनि उहाँ चाहिँ त्यो जुन म्यामले चाहिँ त्यही घरमा चाहिँ आत्महत्या गरेर आफ्नो प्राण त्याग्नु भएको रहेछ होइन। आफ्नो प्राण त्यही घरमा त्यागेको भएर चाहिँ त्यो बेलादेखि चाहिँ त्यो घरमा चाहिँ अनौठो आवाज आउने होइन, अनौठो आवाज आउने, त्यहाँनिर बस्ने मान्छेहरूलाई लगाड्ने, घिसार्दै ल्याएर, जुन म्याक्सिमम् त केटा मान्छे भनेपछि चाहिँ मनै नपराउने रे क्या उहाँले, मनै नपराउने। अनि त्यो केटा मान्छेहरूलाई घिसार्दै ल्याउने, दैलासम्म ल्याउने कारण चाहिँ उहाँले चाहिँ त्यो क्रियाकलाप गरिरहेको हो कि भन्ने चाहिँ उहाँ त्यो घरबेटीको कुरा रहेछ होइन, कुरा रहेछ। अनि भइसकेपछि मलाई पनि त्यो कुरा सुनेपछि चाहिँ पक्कै पनि हो, यो अकालमा मरेका मानिसहरू जुन जति नै हुन्छन् तिनीहरूले चाहिँ अत्याधिक दुःख चाहिँ दिन्छ अरे, प्रेत आत्मा भएर कहिले के गर्ने, कहिले कसो के गर्ने, त्यस्तो चाहिँ हुन्छ भनेर चाहिँ मैले पनि सुनिरहेको कुरा हो होइन, सुनिरहेको कुरा हो। अनि उहाँले पनि त्यसो भन्नुभएपछि चाहिँ अनि झन् डर लाग्यो हो। अब त्यहाँ त्यस्तो सुन्दा सुन्दै त्यस्तो गर्छ भन्दा भन्दै हामी भोलिपल्ट नै अब त्यहीँनिर त कसरी बस्ने त्यहीँनिर कसरी सुत्ने भन्ने त भइहाल्यो होइन। भइसकेपछि अनि त्यति बेर पो डर लागिरहेछ। अनि यो रगत चाहिँ के को हो, भोक चाहिँ केले खाइरहेछ भनेपछि त्यहाँनिर अब त्यो कुराले हो। त्यो जस्तै अब किचकन्डीहरूले अब त त्यस्तो प्रेत आत्माहरूले भोक खान्छ भन्ने चाहिँ अहिलेसम्म सुन्नमा आएको छैन होइन, सुनेका पनि छैनौँ। जस्तै अब त्यस्तो हुन्छ, मान्छेलाई सताउँछ, जस्तै अब केटा मान्छे एउटा प्रेत आत्मा भएपछि केटा मान्छेलाई पछ्याएर त्यसले चाहिँ सताउँछ, एकदम सताउँछ भन्ने कुराहरू चाहिँ आइरहेको होइन, त्यो सुनिरहेको हामीले। तर अहिलेसम्म त्यो अरू चाहिँ त्यो केही पनि सुनिरहेको थिएन होइन त्यो कुराहरू। अनि नभइसकेपछि के भयो भने अब त्यो भोक खान चाहिँ केले भनेपछि त्यहाँनिर एउटा तान्त्रिक रहेन है, तान्त्रिक चाहिँ खोजौँ। अब तपाईँले यो घर जसरी पनि तपाईँको घर हो, यहाँ जो पनि आएर चाहिँ मान्छेहरू बस्नुपर्छ, अब त्यो भनेपछि त तपाईँले पनि त यो घरको लागि केही गर्नुपर्छ भनेर भन्यौँ हामीले। अनि भनेपछि उहाँ पनि अलिकति पढे लेखेको अब डक्टरहरू जस्तो मान्छे, उहाँहरूले पनि बुझ्नुभयो। उहाँहरूले चाहिँ अब त्यति तान्त्रिकहरूसँग चाहिँ अलिकति विश्वास नगर्ने हुनुहुँदो रहेछ, त्यति डक्टरहरू भएर होला सायद केही भएर होला, उहाँहरूले त्यति त्यो कुराहरू चाहिँ विश्वास नगर्ने रहेछ। तर हामीले चाहिँ पुरै भन्यौँ, त्यो गुरुङ दाइले पनि भन्यो, उहाँ हाम्रो अर्को सरले पनि भन्यो, मैले पनि भनेँ, एकदम राम्रोसँग सम्झायौँ उहाँलाई होइन, यस्तो गरौँ यो गरौँ, यो भोक खानु भनेको राम्रो चिज होइन भन्यो। अनि उहाँको श्रीमतीले के भन्नुभयो भने यो भोक खानुको कारण चाहिँ के होला जस्तो लाग्यो अरे उहाँलाई भने, जस्तै उहाँको घरमा चाहिँ वास्तु केही पनि त्यो पूजाआजा नगरिकन त्यो घर सरेको रहेछ, त्यहाँनिर चाहिँ अहिलेसम्म त्यो घर पूजा जस्तो नै गरेको रहन्छ होइन। नगरिसकेपछि त्यही भएर नै हो कि त्यो केही चिजको भोक खान खोजिरहेको त्यस्तो भन्ने कुरा। अब त्यहाँ त जहिले आएर नयाँ नयाँ मान्छे बस्ने होइन, एउटा मान्छेको त जब त्यहाँ त भोकै खा जस्तो त हो नि घरले, त्यही घरमा झुन्डिएर मऱ्यो भनेपछि त भोकै खा जस्तो भयो होइन। अनि त्यो भएपछि उहाँले त्यो उहाँको श्रीमतीको धारणा चाहिँ त्यो उहाँले त्यो भन्नुभयो होइन। अनि भनिसकेपछि हामीले चाहिँ फोर्स गऱ्यौँ, एउटा तान्त्रिक ल्याउँ, यहाँ हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। यसरी त्यो सबैजना बसेर चाहिँ सरसल्लाह गरेर त्यो राम्रोसँग हेरौँ लाउँ के छ यहाँ कस्तो छ भन्ने जस्तो कुरा गरेँ मैले। अनि गरिसकेपछि अनि हुन्छ नि त भन्यो। त्यहाँबाट अलिकति उतापट्टि एउटा उहाँको नाम चाहिँ कुप्रे साइला भन्नुहुँदो रहेछ त्यहाँ गाउँमै। उहाँ चाहिँ अलिकति फुङ्खार जान्ने झाँक्री चाहिँ उहाँ अलिकति फुङ्खार हुनुहुँदो रहेछ होइन, त्यो उहाँ कुप्रे साइला भन्ने चाहिँ। अनि उहाँलाई ल्यायौँ क्या, उहाँलाई ल्यायौँ, ल्याएर हेर्न लगाएपछि उहाँले सब घर घुमेर हेर्नु भएपछि उहाँ आफै डटाउनु भयो क्या। त्यो घरमा पसेर त्यो घरमा हेरेर उहाँले के तन्त्र मन्त्र गरिरहँदा उहाँ आफै एकदमै डराउनु भयो। अनि किन डराउनु भयो भन्दाखेरि यो घरमा एकदमै नेगेटिभ शक्ति छ, यो नेगेटिभ शक्ति छ, यहाँनिर एउटा प्रेत आत्मा मात्रै होइन क्या, हरेक चिज मिसिएको छ। यहाँ वीर मसान पनि छ, बोक्सी डाइने पनि छ यहाँनिर होइन, त्यो हरेक चिज मिसिएको छ। यो भोक खाएको चाहिँ वीर, यो वीर मसानले हो, यो भोक खाने गर्ने चाहिँ त्यो वीर मसानले हो। यसलाई तर लगाएन भने चाहिँ यहाँनिर यो गाउँलाई नै, यति वरिपरिको गाउँलाई नै केही असर गर्न सक्छ। यो चाहिँ प्रेत आत्माहरूलाई चाहिँ अझ यो वीर मसानले जितेर चाहिँ यो बाहिर बाहिर भागिरहेछ। यो प्रेत आत्माहरू चाहिँ यहाँनिर भित्र पस्न सकिरहेको छैन, त्यो वीरले चाहिँ बाहिर बाहिर भगाइरहेछ भन्ने जस्तो कुरा गर्यो है। उहाँले चाहिँ त्यस्तो कुरा गर्नुभयो, उहाँले हेर्दाखेरि नै त्यसरी भन्नुभयो। अनि यसलाई के गर्ने, त्यसलाई कस्तो गर्ने, कसरी चाहिँ यसको उपचार हुन्छ होइन, यो भोलिका दिनहरूमा कसरी यहाँ तर्साउन नआउने बनाउने, यो कसरी चाहिँ गर्न सकिन्छ भनेर मैले बुझेँ, डिटेलमा बुझेँ। किनभने हाम्रो त प्राय महिना महिना 2 महिनामा त्यहाँ पालो परिरहने, अन्त छैन त्यहाँ बस्ने ठाउँ, त्यहीँ बस्नुपर्छ होइन। हामीलाई त किनभने उहाँ घरबेटीलाई भन्दा पनि हामीलाई बेसी चिन्ता छ त्यो कुराले होइन। अनि भइसकेपछि त्यसो भन्यो, भनिसकेपछि अनि अब यसलाई चिन्ता बस्ने, आज बेलुका चिन्ता बस्ने, यो पुरै घर चिन्तै गर्नुपर्छ, यो वीरहरूलाई एउटा सँगालेर एउटा ठाउँमा राख्नुपर्छ, अनि यो प्रेत आत्माहरूलाई चाहिँ हामीले एउटा हाम्रो एउटा बसमा बनायो भने मात्रै त्यो गर्न सकिन्छ भनेर उहाँले त्यो सरसल्लाह दिनुभयो हामीलाई। अनि हुन्छ नि त, बरु हामी नै गर्ने, अर्को रेन्जर साहब हुनुहुन्छ, म छु, अब घरबेटी सरहरू पनि अब हुने खाने हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ, अलिअलि सहयोग गरेर गरौँ न त यति भन्ने कुरा हो। अनि हुन्छ भन्यौँ। त्यसपछि हामीले सामान जुटाउन थाल्यौँ। त्यो दिन हामी त्यो बिदा पनि थियो, अनि सब सामान जुटायौँ। गुरुङ दाई पनि सहयोग लाग्नुभयो, त्यहाँको गाउँको दुई चारजना। अनि एउटा कुखुराको भाले पनि चाहिन्छ, तर कालो ब्ल्याक कलरको, कालो कलरको चाहिन्छ भन्ने जस्तो कुरा भयो। अनि त्यो पनि खोजेर ल्यायौँ।
है। गुरुङ दाईको सहायताबाट त्यो पनि भयो, सम्भव भयो। अनि टक्क हामी बेलुका 6 या 6:30बाट चिन्ता बस्न थाल्यौँ, घर चिन्ता बस्न थाल्यौँ है। ए झट्ट उहाँ काम्नु भएको छ, एकदम कामेर घर चिन्ता गरिरहनु भएको छ, मस्तसँग घर चिन्ता गरिरहनु भएको छ। कामिसकेपछि त्यहाँनिर एकचोटि आएर उहाँलाई त्यो प्रेत आत्मा जो म्याम चाहिँ त्यहाँ मर्नु भएको थियो, त्यो म्यामको आत्मा चाहिँ उहाँलाई चढ्यो है, एकदम चढ्यो क्या, उहाँलाई आत्मा चढ्यो। चढिसकेपछि उहाँले के भन्यो भने, मैले राम्रोसँग म यो घरमा बस्न पाएको छैन, म बस्न पाएको पनि छैन, म मरेर म पार तर्न पाएको पनि छैन, म यहीँ मेरो आत्मा म यहीँ भड्किरहेको छु, म कसैको शरीरमा बस्न चाहन्छु, मलाई बास देऊ, एन त्यहाँ त्यस्तो माग राख्यो क्या त्यो आत्माले। त्यसरी भन्दो रहेछ त्यो। मलाई चाहिँ अहिलेसम्म थाहा थिएन, मलाई परेको पनि थिएन है, आफूलाई परेपछि भोग्नुपर्छ भने जस्तै भइरहेको थियो। अनि त्यसरी चाहिँ त्यो झाँक्री कामेर त्यसरी भन्यो, म यो हुँ यो हुँ भने। उहाँको नाम सविता रहेछ, सविता म्याम सविता म्याम भन्दो रहेछ। म सविता हुँ, मलाई यस्तो भइरहेछ, यस्तो यस्तो कठिनाइ भइरहेछ, यो घरमा धेरै चिज मिसकट भएर म यो घरमा राम्रोसँग बास गर्न पनि पाएको छैन, त्यही भएर मैले कसैको शरीर खोजिरहेको छु। मैले अस्ति एउटा मानुषको शरीरमा छोएँ, टच गरेँ, म उसको शरीरमा बास गर्न चाहन्थेँ भन्यो। त्यो मलाई छोएको थियो क्या होइन, त्यो बेलुका चाहिँ मलाई त्यसरी छोएको थियो। अनि त्यसरी चाहिँ भन्यो, मलाई त्यो झन् डर लाग्यो, प्रेत आत्मा चाहिँ मेरो शरीरमा बस्न चाहिरहेको रहेछ भनेपछि त मलाई त झन् डर भयो नि त एकदमै। अनि त्यसरी भन्यो। अनि त्यो भनेपछि एकछिनपछि त्यो छोडाएको थियो। त्यसपछि त्यहाँतिरको त्यो वायुहरू के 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 आयो क्या, झाँक्रीलाई के के आयो, त्यो बोल्नै सकेन, ऊ बोल्नै सकेन। अनि त्यसपछि उसले के के गर्यो, कन्ट्रोल गर्यो, गरिसकेपछि अनि आत्मालाई चाहिँ सम्झायो उसले, त्यो जुन प्रेत आत्मालाई सम्झायो, तिमीलाई यस्तो गराउँछु उस्तो गराउँछु, यस्तो मानुषले दुःख नदेऊ ह्यान त्यान भन्यो। उसले के के भनिरहेको थियो झाँक्रीले, त्यो मन्त्रबाटै के के गरिरहेको थियो। अनि त्यो जस्तै त्यो वीर मसानको चाहिँ एउटा उहाँले चाहिँ ल तँ यो स्थानमा बस भनेर त्यति नै बेर उहाँले खोइ के गर्दै उहाँ यस्तो मुठी पारेर के गरेर आइज ल हिँड तिमीहरू यहाँ बस भन्यो। हामीले केही चिज देखाएको छैन, उहाँले देख्नुभयो देख्नु भएन त्यो भगवान् जानोस् भनेर त्यो घरको यता साइड, त्यो जुन घर पछाडिको यता साइडमा अलिक सफा ठाउँमा एउटा ढुङ्गोलाई चाहिँ उ गरेर भनौँ मन्दिर जस्तो बनाएर तँलाई यहाँ राख, अब यहाँ मानभाउ गर्छ मानुषले, मानभाउ गर्छ, तँ यो स्थानमा बस्ने हो, अब तैँले यहाँ दुःख दिन पाउँदैन, यहाँ त्यहाँ समथिङ के के भन्नुभयो होइन। उहाँलाई त्यो थान गर्नुभयो। अनि त्यो भएपछि अब फेरि भोलिपल्ट पनि जस्तै मानिलिउँ त्यो दिन त्यसरी त्यो गरियो। अनि त्यो पोथी चाहिँ, त्यो पोथी भन्दा चाहिँ भाले चाहिँ तपाईँको कुखुराको भाले चाहिँ पुरै लट्ठ निन्द्रा लागे जस्तो लट्ठ भइरहेको थियो क्या अटोमेटिक भने। त्यो जुन भाले गाउँको लोकल भालेहरू त भाग्छ नि त, त्यो छोडिदिएको छ खुल्ला खुल्ला छोडिदिएका छन्। अनि त्यो त भाग्नुपर्ने, भागेन, त्यो जुन भाले भागेन, त्यो लट्ठ निन्द्रामा पुरै लट्ठ भए जस्तो भइरहेछ, त्यो एकदम लट्ठ भइरहेछ। अनि त्यसलाई नि पूजा गऱ्यौँ, त्यो जुन वीर थानमै पूजा गरियो होइन, त्यो भालेलाई पुरै वीर थानमै पूजा गर्यो। गरिसकेपछि राति त्यस्तै 12 बजे पूजा गरियो होला, गरियो। अनि त्यो गरिसकेपछि अनि त्योबाट चाहिँ हामी त्यो चिन्ता गरेको भोलिपल्टबाट चाहिँ त्यहाँनिर कस्तो आवाज आउन थाल्यो भने त्यो जुन महिलाको मात्रै आवाज नै कि त्यो भनौँ त्यो चिच्याउने महिला मात्रै त्यस्तो आवाज नै कि त्यो अगाडितिर गुनगुन गुनगुन त्यो भित्र गराङ गिरिङ गराङ गिरिङ हिँड्थ्यो नि, त्यो आवाज चाहिँ हरायो। त्यो महिला चाहिँ बाहिर चाहिँ त्यो चिच्याइरहने क्या, चिच्याइरहने त्यस्तो उ गर्ने जस्तो त्यो जुन वीर मसानलाई चाहिँ उहाँले एउटा ठेगान लाउनु भयो जस्तो लाग्यो मलाई मेरो हिसाबमा। तर उहाँ जुन महिलाको शरीर त्यो आत्मालाई चाहिँ त्यो अझै गएको छैन त्यहाँभित्र, अब चाहिँ खुलस्तसँग उहाँ भित्र छिर्न पाइरहनु भएको छ जस्तो फिल भयो क्या मलाई। खुलस्तसँग चाहिँ उहाँ त्यो भित्र राज गर्नु पायो, त्यो धेरै मिसकट भएर उहाँहरूको कुरै नमिलेर पनि द्वन्द्व चले हो कि भित्र, त्यो भूत भूतको पनि त्यस्तो हुन्छ कि भन्ने जस्तो शङ्का लाग्यो। अनि त्यो दिन चाहिँ आएर जस्तै भनौँ त्यो जुन हामीलाई त्यो दिन भएको थियो, हामी दुई भाइ सुतिरहेको थियौँ, अब त्यो भयो, अब त नतर्सौला नि यस्तो तर्स्यो भने डरले के निन्द्रा त के लाग्ने होइन। अनि भयो। अनि त्यो दिन चाहिँ हामीले त्यो गुरुङ दाइलाई पनि आउनु न बरु ग्यादरिङहरू के रक्सी सक्सी ल्याउँ खाउँ भन्ने जस्तो कुरा भयो। भोलिपल्ट है, त्यो चिन्ता गरेको भोलिपल्ट त्यो दिन त सबै रातै कटाइहाल्यौँ। अनि बसिरहँदाखेरि हामी त्यहाँनिर बसिरहेको थियौँ भनौँ, गुरुङ दाई हामी दुईजना दाइहरू बसिरहेको थियौँ। अनि रक्सी पनि लगाएको थियौँ हामीले, कति 4 माना समथिङ रक्सी लगाएको थियौँ। त्यो खाँदै मजाले त्यो गफहरू गर्दै गरिरहेको थियौँ।
अनि बाहिरबाट जुन चुराको आवाज छिरिङ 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 चुराको आवाज ठम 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 कोही हिँडेर आएको जस्तो त्यो घरको प्यासेजमा गयो है। गरिसकेपछि अनि अब को आयो अब त्यो पुरै त्यही म्यामकै हातमा भन्ने हामीलाई थाहा भइसक्यो त्यो झाँक्रीले भनेपछि। अनि त्यहाँबाट आएपछि ढोकामा घच्याक्क ढोका घचारे जस्तो गर्यो, एकचोटि ढोका घचारे जस्तो गर्यो होइन, घचारे जस्तो गर्यो। हामी तर्स्यौँ, डराइरहेछौँ तिनैजना। त्यसपछि गएर डड्याममा उतापट्टिको रुममा ढोकामा लात्ताले हान्यो अथवा मुड्कीले हान्यो, केले हान्यो, त्यस्तो तोरको आवाज आयो क्या, ड्याममा हान्यो, एक हान्यो। हानिसकेपछि अनि त्यो डुङ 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 गर्दै माथि छतमा उक्ल्यो होइन। त्यो माथि छतमा चाहिँ उक्ल्यो, त्यस्तरी डुङ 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 गर्दै माथि छतमा उक्ल्यो। को उक्ल्यो उक्ल्यो है, अनि थाहा छैन अब त्यो वास्ता नि गरेन हामीले, को जोसुकै उक्लियोस् त्यस्तो कुरामा चासो पनि देखाएनौँ होइन। नदेखाइसकेपछि माथि उक्ल्यो, उक्लिसकेपछि अब को हो को हो अब हामी हेर्न जाने कुरा भएन होइन। अनि पक्कै पनि त्यही म्यामकै हातमा हो भने हामीलाई थाहा भइसकेपछि हामी खाएर हल्ला गरिरहेछौँ। हल्ला गरिरहेपछि अनि त्यहाँबाट एक्कासी क्या, एक्कासी त्यो माथि उक्लिएको थियो, केही आवाज सावाज आएन होइन। त्यो झ्यालमा छाया मात्रै देख्छ, त्यो झ्यालमा ओहोरदोहोर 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 गर्न थाल्यो कोही मान्छे बाहिरबाट है। त्यो बाहिरको झ्यालमा चाहिँ कोही मान्छे ओहोरदोहोर माथि छतमा गएको थियो, त्यहाँबाट दुङदुङ, तर बाहिर ओहोरदोहोर गरिरहेछ, कालो छाया ओहोरदोहोर गरिरहेछ। हामी त्यो तिनजनालाई भित्र हेरिरहेछ जस्तो फिल भएर है। अनि अब भनौँ त्यहाँ डरले थर्र काम छुटिसकेको छ मलाई। अब म त भोलिबाट त यहाँ बस्दिनँ, जति चिन्ता गरेँ नि जे गरेँ नि भने जस्तो मलाई सोच आइसकेको छ है। अब त्यस्तो आँखै अगाडि त्यस्तो भइरहेछ, रगत देखिन्छ, त्यस्तो छाया देखिन्छ, कहिले गाग्री बोकेर मान्छे हिँड्छ, कहिले छल गरिरहेको हुन्छ, कहिले आएर टच गर्छ, कसरी बस्ने त्यहाँ त है, उत्पातै हुन थालिसक्यो त्यहाँ होइन। अनि भनिसकेपछि अचम्म लाग्यो, त्यो छाया हट्दैन गरिसकेपछि। अनि मेरो पालो त्यहाँनिर त्यो भनौँ त्यो ऊ त थिएन, त्यो कार्टुन जस्तो थियो क्या, एउटा के को कार्टुन हो त्यो याद भएन मलाई, सानै थियो बक्स जस्तो, त्यो कार्टुन जस्तोले क्राममा हानी पठायो क्या झ्यालमा, हानी पठाएँ, त्यो हट्दैन। नहटेपछि गुरुङ दाइ, अब गुरुङको छोरा न हो होइन, अलि आँटिलो, जाउँ यसलाई बाहिर गएरै तर्लाउँ भन्यो। अलिअलि खाइ पनि सकेको थियौँ, अलिअलि माते पनि थियौँ। अनि त्यसपछि निस्क्यौँ है तिनजना, त्यो गुरुङ दाइलाई अगाडि लगाएँ, म चाहिँ बिचमा हिँडेँ, त्यो अर्को हाम्रो सरलाई चाहिँ पछाडि लगाएँ। लगाइसकेपछि अनि त्यहाँबाट ढक्क ढोका खोल्यो, ढोका खोलेर बाहिर हेर्दाखेरि कोही पनि छैन। त्यहाँभित्रबाट छाया त्यस्तो ओहोरदोहोर गरिरहेछ मान्छे हिँडे जसरी, बाहिर आएर हेर्छु कोही पनि छैन है। नभएपछि भएन यार ओहो भन्यो। अनि बाहिर निस्केर गुरुङ दाइले हल्ला गर्नुभयो एकैछिन, को हो के हो भन्यो। अब त्यस्तो अब नराम्रो शब्दहरू पनि बोल्नुभयो, त भाग यहाँ त्यहाँ, अब बुझ्नुहोस् तपाईँहरूले नि, त्यसरी बोल्नुभयो कराउनु भयो। अनि त्यसपछि हामी भित्र छिर्दाखेरि जुन हामीले रक्सी खाइरहेको गिलास, त्यहाँ रक्सी त थिएन, सकिसकेको थियौँ, बोतलमा चाहिँ रक्सी थियो। त्यो गिलासहरू सबै जुन हाम्रो तिनटै गिलास लडेको छ, रक्सीको बोतल पनि लडेको छ। हामी भित्र बस्दाखेरि ढोका खुल्लै थियो, लडेको छ। अचम्म लाग्यो है त्यो कुराले। अनि त्यहाँनिर तपाईँको भन्नुहुन्छ भने त्यो माटो जस्तोको क्या डाम क्या त्यहाँनिर जे कुनै जनावरको जस्तो, तर ढप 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 क्या, त्यो त खुट्टाको ऊ नै छैन क्या। जस्तै मानिलिउँ खुट्टाको भन्नाले एउटा चाहिँ खुट्टाकै पाइला मान्छेको खुट्टाको जस्तो हो, एउटा चाहिँ ढ्याक ढ्याक त्यो एउटा थप थप केही लाए जस्तो, तर कस्तो भने भित्रबाट चाहिँ बाहिर गएको जस्तो क्या खुट्टाको, जुन खुट्टाको पाइला चाहिँ भित्रबाट बाहिर गएको जस्तो देखिया छ क्या त्यहाँनिर होइन। अनि त्यो कुराले अचम्म लाग्यो। अनि के भन्यो भने ओहो यो त हामी भित्रै थियो कि क्या हो, यो भित्रबाट बाहिर गयो भने भनिसकेपछि तपाईँको यो भित्रै आएको पाइला हो यार, यो जुन त्यो जुन प्रेत आत्मा भने किचकन्डीहरूको भने त खुट्टा पछाडि हुन्छ अरे नि त, त्यो भएर चाहिँ उसको खुट्टा पछाडि भएर चाहिँ ऊ बाहिर गएको जस्तो देखिएको, एउटा खुट्टा नभएको किचकन्डी हुन्छ अरे क्या, जस्तै त्यस्तो अवस्थामा मर्दाखेरि चाहिँ अनि एउटा खुट्टा नभएको एउटा चाहिँ खुट्टा उल्टो भएको त्यस्तो हुन्छ अरे। अनि भएपछि त्यो चाहिँ अब त्यो चाहिँ त्यो भएर चाहिँ उसलाई बाहिर गए जस्तो देखाएर रहेछ कि उसको खुट्टा उल्टो भएर ऊ भित्र पस्दा ऊ भित्र पसेछ क्या, हामी बाहिर जाँदा ऊ भित्र पसेछ, प्रवेश गरेछ र त्यो भाँडाहरू लडाउनुको कारण चाहिँ त्यो रहेछ।
अनि भइसकेपछि अनि त्यो अहिले छठमा गएको थियो, त्यो ठ्याक्क फर्किने टाइम भयो होला, हामी बाहिर गइहाल्यौँ। अनि त्यो चाहिँ अनि टक्क बाहिर भित्र पस्दा चाहिँ ऊ बाहिर गयो भनेपछि त्यो भित्रबाट चाहिँ त्यो बाहिर निस्केको छैन, त्यो भनेपछि त्यो रुमभित्रै त्यो बसिरहेछ, त्यो आत्मा बसिरहेछ, हामीले नदेखेको मात्रै हो भन्ने भयो क्या हामीलाई। भित्र अब ऊ खुट्टा उल्टो छ भने त त्यो भित्र पसेको मात्रै छ, बाहिर गएको त छैन नि त उसको, होइन, बाहिर गएको छैन, त्यो पाइलाको त हुनुपर्ने। त्यो अब त्यो छततिर त्यसले टेकेर आयो, त्यहाँदेखि त्यसको छ्याप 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 चाप डाम बसिएको छ क्या। अनि अचम्म भयो, अब त्यो भित्रै छ भन्ने जस्तो भयो। हामी तिनजना ढङ्ग ढोकाको छेउमा उभिरहेछौँ, अब डर भइरहेछ हामीलाई एकदम, ढक्क आँगहरू फुलिरहेछ होइन। अहिलेसम्म त्यस्तो परेको थिएन मलाई, गाउँघरमा हुँदा पनि घरमा हुँदा पनि अहिलेसम्म त्यो मेरो बाबाहरूले चाहिँ त्यो भूतको कथाहरू त्यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ सुनाइरहनु हुन्थ्यो होइन। तर मलाई चाहिँ मैले खुद चाहिँ देखेको थिइनँ, परेको थिइनँ होइन, परेको थिएन कि आफूलाई। अनि अब चाहिँ भूत पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास भइरहेको थियो। अब मलाई डर लाग्यो, त्यो खाटमा बस्न पनि डर लाग्यो, किनभने त्यो प्रेत चाहिँ बाहिर फर्केको छैन जस्तो लाग्यो। अनि हामी आएर अब डढाइ डढाइ आएर खाटमा बस्यौँ। अब रक्सी त्यो ढलाएको छ, भूतले ढलाएको भन्ने हामीलाई थाहा भइसक्यो। त्यो भूतले ढलाएको गिलासमा कसरी रक्सी खाने है भन्यौँ। त्यो रक्सी त्यो पखाल्नु भयो सरले, अर्को सरले त्यो गिलास फेरि पखाल्नु भयो। अनि त्यो रक्सीको बोतल चाहिँ ढले पनि जँड्याहाले चाहिँ त्यति चाहिँ गर्छ, फेरि त्यो ढलोस् त्यो जेसै गरोस् त्यति चाहिँ त्यो हालेर फेरि खान्छ। अनि त्यो फेरि हामीले हाल्यौँ, तिनवटा गिलासमा पखालेर हाल्यौँ। अनि टक्क खाइरहेको थियौँ, हामीले ढोका लाउन बिर्सेछौँ, ड्राम्म ढोका आफै लाग्यो क्या, ड्राम्म ढोका आफै लाग्यो। लागिसकेपछि त्यो ढोका एकदम जोडले लाग्यो नि त, एकदम जोडले ढोका लागिसकेपछि तपाईँको हामी ठ्याक्क हेर्दाखेरि ठ्याक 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 त्यो खुद आँखा लाइभले देखिरहेको छु, ठ्याक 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 फेरि अर्कोपट्टि फर्केको पाइला बन्यो क्या, त्यहीँनिर क्या। त्यति बेरसम्म हामीले त्यो रक्सी हालेर खाने बेलासम्म त्यो जुन त्यो आत्मा चाहिँ त्यहीँ रहेछ, ठ्याक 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 पाइला भन्यो। त्यो मलाई सपना जस्तो लाग्छ क्या, अहिले तपाईँहरूलाई सेयर गरिरहँदा पनि त्यो सपना हो, यस्तो कुरा हुनसक्छ र भने जस्तो फिल भइरहेछ क्या। अनि त्यो जुर्र काँडा उम्रेको त्यो पाइला भने देखेर, त्यो ढोका ड्याममा बजारेर देखेर शरीरभरि काँडा उम्रियो, सरर जिर्र काँडा उम्रियो है। ओ my God, अब त त्यो एकदम तरास भइरहेछ क्या मलाई त, एकदम तरास। अब त्यो के के नै होला जस्तो भनौँ न, एकदम डर मनमा ढक्क आँखाहरू एकदम ढक्क फुलिरहेछ। अनि त्यस्तरी त हुनु नपर्ने है, त्यस्तो पाइला सरसर बन्यो भनेपछि त्यो प्रेत आत्माले चाहिँ हामीलाई अब सकाउँछ भन्ने भयो। त्यसपछि गुरुङ दाई उठेर ढोका लाउनु भयो क्या, ढोका लाउनु भयो। ढोका लाएर आएर बस्यौँ हामी, गफहरू खाइरहेको थियौँ होइन, गफ गऱ्यौँ खाइरह्यौँ। त्यसपछि हामीलाई केही पनि दचक दिएन होइन, दचक दिएन। अनि भोलिपल्ट त्यही कुरा चाहिँ जुन त्यो अघिल्लो दिन आएको तान्त्रिकलाई भनौँ यस्तो यस्तो भयो। अनि उहाँले चाहिँ के भन्नुभयो, उहाँलाई बसमा बनाउनु अलिकति गाह्रै छ, उहाँ कसैको आत्मामा उहाँले टेरिरहनु भएको छैन, फेरि चिन्ता गर्नुपर्छ ह्यान त्यान भन्ने जस्तो कुरा भयो। अनि कस्तो भने चिन्ता गर्न फेरि त्यो भाले साले खोज्दा अलिकति खर्च धेरै लाग्ने है। अनि त्यो भएर बरु 2-4 दिन बसौँ यसै गरी, त्यसपछि पछि आएर गरौँला यो प्रेत आत्मालाई चाहिँ तल पछि लाउँला भन्ने जस्तो कुरा भयो क्या, हाम्रो सल्लाह भयो। अनि बरु गुरुङ दाइ कहाँ बस्ने 2-3 दिन भन्ने जस्तो पनि भयो। अनि त्यो भयो। त्यो भइसकेपछि अनि अब हामी त्यो भोलिपल्ट नै अब त्यो कामसाम गऱ्यौँ, ऊ गऱ्यौँ, त्यही कुरै चल्ने है, यसरी आउँछ भूत आउँछ भने त्यो मलाई देख्न पाए चाहिँ हुन्थ्यो, कस्तो हुन्छ भन्ने जस्तो मलाई त्यो एउटा मनमा चाहिँ एकदम खुल्दुली चाहिँ भइरहेको थियो होइन, एकदम त्यो देख्न पाए चाहिँ अब के के हो कस्तो हो त्यो होइन, कस्तो आकृति हुँदो रहेछ देख्नु पाए जस्तो चाहिँ हुन्थ्यो भने जस्तो। त्यो अस्ति त्यो चट्ट बेहुली बनेर हिँडे जस्तो पनि पछाडिबाट मात्रै देख्यौँ, अगाडिबाट को छ कस्तो छ के देखिनौँ होइन। अनि नदेखिसकेपछि अनि घरबेटीलाई नि कुरा गऱ्यौँ, अब यो घरमा चाहिँ यस्तो यस्तो रहेछ भन्यौँ। अनि त्यो भएबाट चाहिँ उहाँहरू पनि माथि बस्नुको कारण चाहिँ मेन त्यो रहेछ क्यारे जस्तो लाग्यो मलाई होइन। अनि लागिसकेपछि एकदम आफूलाई त डर त भइरहेको होइन। अनि अब भोलिपल्ट सुत्नुपर्छ त्यहीँ, हामीले गुरुङ दाइलाई त नछोड्ने, गुरुङ दाइलाई त बोलाउने लाने। लैसकेपछि भोलिपल्ट पनि त्यही हाम्रो त्यही नै चलिरह्यो क्या, त्यही माहौल चाहिँ एकदमै चलिरह्यो। अनि भोलिपल्ट चाहिँ यस्तो डेन्जर भयो कि जस्तै मानिलिउँ हामी मातेछौँ, लट्ठै मातेछौँ, त्यस्तै त्यो 12:30सम्म केही भएको थिएन, हामी त्यही भुइँमा मस्त लट्ठै मातिरहेछौँ है। मातिसकेपछि त्यो के भयो भने त्यो अघिल्लोचोटि हाम्रो अर्को रेन्जर साहबलाई चाहिँ त्यसरी घिसारेको थियो अरे। अनि गुरुङ दाइ त आहा हाँस्छ है त्यत्तिकै क्या, पागल जस्तो अरे। अनि त्यो भएपछि होइन तपाईँको गुरुङ दाइ हाँस्दै गर्छ, सर पुग्छ, फेरि खर्र त्यत्तिकै क्या, कसरी घिस्रेको हो त्यो मान्छे है, त्यसरी आउँछ। अनि त्यहाँबाट अर्को रेन्जर साहब उठेर ओह सर अब तान्यो है तान्यो, मलाई पनि यसरी तानेको थियो भन्छ है। त्यसपछि त मान्छेको यहाँ मुटु टक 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 त्यो ठाउँ छोडिसकेको छ मुटुले, तान्यो सर तान्यो, हो यसरी तान्ने हो भन्नुहुन्छ है। अनि एकदम गाह्रो भयो मलाई है, अब त्यसरी अब तानिरहेछ। अनि मैले च्याप्पै समातेँ त्यो गुरुङ दाइलाई, च्याप्पै समातेर जुरुक्कै उचालेर खाटमा राखेको छु है। त्यो मातेको छु, मैले मातेको छु, मैले मातेको छ मातेको छ। अनि यो के हो यो यस्तो सम्सा चाहिँ मान्छे तान्ने भनेर भने क्या मैले, त्यसरी कराएँ म मातेको स्वरमा। के को सम्सा चाहिँ हुन्थ्यो, 12 12:30 1 बज्न लागिसकेको छ है। अनि भयो, अनि मैले टक्क ढोका लादियो। अनि ढोका लगाइसकेपछि ढोका ट्याक्क चुकुल पनि लाउनु ढक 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 पार्यो है। अब त त्यही हो, त्यो नै आकृति हो भन्ने जस्तो भइसक्यो नि त मलाई, त्यही नै त्यो जुन म्यामको आत्मै हो भन्ने जस्तो। एकैचोटि ढ्याक ढ्याक ढोका पार्दा म मातेको सुरमा खोलेछु क्या ढोका, टक्क खोलेछु होइन। खोलिसकेपछि तपाईँको आइमी मान्छे टक्क त्यो जुन बेहुलीको भेषमा छ क्या, बेहुली जस्तै चिटिक्क परेको राम्री, तर मैले राम्री भन्नाले फेस चाहिँ देखिनँ है, त्यो शरीर चाहिँ क्या। अनि ठ्याक्क उता फर्केर बसेर सरासर हिँड्यो, माथि जान लाग्यो। अनि मलाई नि के गरौँ गरौँ भयो क्या, आऊ त आऊ भने उहाँहरूलाई पनि बोलाएँ, उहाँहरूले पनि देखिरहनु भएको छ त्यो आकृतिलाई, सरर माथि गयो क्या, जुन छतमा गयो गयो। हामी नि उहाँको पछि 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 गयौँ है। त्यो जुन आकृतिको पछाडि मात्रबाट मात्र देखाएको छ, पछाडिबाट देखिसकेपछि त्यो जुन त्यो रगत घुमाएको थियो नि, त्यो ठ्याक्क त्यो सुरमा गएर उभिनुभयो। हामी त्यो भर्याङकै मुखमा छौँ तिनजना है। त्यो मातेको भएर मात्रै डर नलाग्यो, त्यो नमात्या भए हामी त्यहाँसम्म पुग्ने आँट के हुन्थ्यो। मलाई देख्नु थियो, मैले भनेको थिएँ नि त मैले दिउँसो, न उहाँले सुन्नुभएको त्यो आत्माले न के भएको, उहाँले स्वरूप देखाइदिनु भयो क्या हामीलाई। अचम्म लाग्यो मलाई त्यो, अब दिउँसो मात्रै कुरा गरेको नि त, यस्तो देख्न मन थियो भनेर त्यो कुरा गरेको। अनि गरिसकेपछि उहाँ त्यो डिलमा गर्नुभयो। एकछिनपछि हामी त्यहाँ हेर्दा हेर्दै त्यो यस्तो धमिलो हुँदै गयो क्या, हाम्रो आँखा धमिलो भयो कि त्यो चिज नै त्यो आकृति पनि धमिलो भएको, त्यो धमिलो भएर त्यहीँ हराइदिनु भयो क्या। खुद लाइभ आँखाले देख्दाखेरि त्यो त्यहीँनिर हराइदिनु भयो। त्यसपछि त टक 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 फुल्यो। अनि आयो हामीलाई एकचोटिको त्यो रक्सी छोडेछ, त्यहाँबाट फर्किँदा छोडेछ। आएर ओहो भूतसँग नि भेटियो गाँठियो आज हामी भन्यो, गलङलङ हाँस्यो, तपाईँलाई त तानै हो नि भन्यो। अनि खोइ के भयो भयो म घिस्रियो भन्छ तिमीहरू भन्यो गुरुङ दाइ। उसलाई चाहिँ थाहा छैन अरे, ऊ घिस्रिएर त्यहाँ पुगै थाहा छैन अरे उसलाई। अनि तर मैले त्यो समातेर खाटमा राखिदिएको है, त्यसरी घिसार्ने क्या, घिसारेर लैसकेको थियो उसलाई त, त्यो ढोकाबाट बाहिर निकाले के हुन्थ्यो। तर हुन त अर्को रेन्जर साहबलाई पनि निकाल्न ढोकाबाट बाहिर दैलासम्म पुऱ्याउने रे, तान्दै सुतेको ठाउँमा एउटा खुट्टामा च्याप समातेर घसङसङ तान्ने रे। अनि त्यो गर्दा नि उहाँलाई हुन त के पनि भएन। फेरि हामी त्यो ज्वरो आउने बिमारी हुने चाहिँ केही पनि भएको छैन है, हामी फेरि कसैलाई भएको छैन। मलाई चाहिँ अलिकति त्यो दिमागमा चाहिँ अलिकति चिन्ता लाग्ने त्यस्तो त्यस्तो चाहिँ भइरहेछ मलाई चाहिँ होइन, नभए अरू चाहिँ केही पनि भएको छैन हामीलाई होइन, त्यस्तो अरू केही साह्रो गाह्रो चाहिँ केही पनि भएको छैन। अनि एकदम टेन्सन पऱ्यो क्या, अब भनौँ अब त्यो भयो। अनि भोलिपल्ट आएर त अब यो आत्मा त तर्लाउनै पर्छ भन्ने जस्तो कुरा हो होइन। अनि कुरा भइसकेपछि अब त्यसरी दिनौँ दिन दिनौँ दिन त्यो बढ्दै गयो क्या, त्यो अब आत्माको त्यो उहरू बढ्दै गयो। अब तर्साउन त्यो गर्न छोडेन। अनि हामीले घरबेटी लगेर घरबेटीले पनि त्यस्तो खासै वास्ता देखाएन क्या। नदेखाइसकेपछि चाहिँ अनि अब हामी पनि अब त्यहाँबाट जाने टाइम भइहाल्यो भन्यो, अनि गयौँ है। अब त्यसपछि के भयो कसो भयो, अनि मेरो चाहिँ जे होस् त्यहाँनिर सर पनि परेन क्या, परेन, मैले पारिनँ पनि, मलाई एकदमै डर लाग्यो, त्यस्तो क्षण भोगेर आएँ मैले होइन त्यहाँबाट, त्यसरी एकदम डर लाग्यो भएर मैले त्यहाँ सर पनि पारिनँ। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ के छ कस्तो छ अहिलेको चाहिँ त्यहाँको अपडेट छैन मलाई होइन। त्यो मलाई त्यस्तरी खुद लाइफमा चाहिँ म त्यो एकचोटि चाहिँ त्यस्तो परेको, एकैचोटि फेरि अहिलेसम्म फेरि मलाई छाराक छिरिकसम्म गरेको छैन भनेर चाहिँ उहाँले हामीलाई जस्ताको जस्तै लेखेर पठाउनु भएको छ है। त्यस्तो हुन्छ अरे एकदम, यो विभिन्न ठाउँमा चाहिँ त्यस्तो भइरहेको हुन्छ, त्यस्तो नहुने होइन, हरेक ठाउँमा भइरहेको घटिरहेको घटनाहरू हो यिनीहरू भनेको। त्यही भएर चाहिँ कतिपयलाई चाहिँ अब विश्वास नलाग्न सक्छ यस्ता कुराहरू, धामी झाँक्रीको कुरा विश्वास लाग्दैन, तर हामीलाई भगवान्प्रति विश्वास छ भने भूत प्रेतप्रति पनि विश्वास हुनु नै पर्छ। त्यो किनभने त्यति भयो भने चाहिँ एकदमै राम्रो हुन्छ मान्छेहरूलाई होइन। अनि त्यही भएर धामी झाँक्रीप्रति पनि विश्वास गर्नुपर्छ, उहाँहरूले पनि केही न चिज थाहा पाएर नै गर्ने हो। यो भूत प्रेतहरू भनेको चाहिँ हुने रहेछ। त्यही अब यो अकालमा मरेका मान्छेहरू त झन् म्याक्सिमम् मैले यो स्टोरी भन्न थालिकन म्याक्सिमम् सुनिरहेको हुन्छु, यस्तो अकालमा मरेको मान्छेहरू यस्तो हुन्छ अरे, यस्तो हुन्छ अरे। अझ सबैभन्दा डेन्जर किचकण्डी हुने भनेको चाहिँ सुत्केरी अवस्थामा जो महिला दिदीबहिनी बित्नुहुन्छ उहाँहरू चाहिँ एकदमै डेन्जर हुनुहुन्छ अरे भनेर सुनेको। त्यस्तो भोगाइहरू चाहिँ कतिले भोग्नु भएको हुँदो रहेछ। यो सबै ठाउँमा यसरी हुन्छ, यसरी भोग्नुपर्छ भन्ने पनि हुँदैन, कोही कोही ठाउँमा भइरहेको हुन्छ। किनभने हाम्रो नेपाल देख्न सानो देखे पनि धेरै जनसङ्ख्या छ, धेरै ठाउँहरू छ, कहाँ पहाड हिमाल तराई हाम्रो तिनवटा त्यस्तो चाहिँ त्यो जोडिएको भएन, कहिले कहाँ घटिरहेको हुन्छ यो घटना, कहिले के घटिरहेको हुन्छ। म्याक्सिमम् घट्ने भने चाहिँ पहाडतिर त्यस्तोतिर चाहिँ एकदमै त्यो किचकन्डीहरू त्यस्तोहरू चाहिँ अब एकदम सुत्केरी हुने अवस्थामा तुरुन्त हस्पिटल पुऱ्याउन नसक्ने, बिचै बित्दिनुहुन्छ। त्यस्तो हाम्रो दिदीबहिनीहरू ती अकालमा ज्यानहरू बित्नु कारण चाहिँ त्यस्तो पनि हो। हाम्रो अब एकदम दुर्गम दुर्गम क्षेत्र हुन्छ, कहीँ अहिलेसम्म बिजुली पुगेको नपुगेको ठाउँ धेरै छ, मोटर बाटो नपुगेको ठाउँ धेरै छ, हस्पिटलहरू नभएको ठाउँ धेरै छ। त्यस्तो कुराहरूले पनि यस्तो घटनाहरू चाहिँ यस्तो यस्तो अकालमा बित्दा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा बित्दा चाहिँ यस्तो प्रेत आत्मा भएर चाहिँ आएर रिटर्न आएर चाहिँ कसैसँग बदला लिने, कसैलाई तर्साउने, दुःख दिने त्यस्तो कुराहरू चाहिँ गरिरहेको हुँदो रहेछ। त्यो कुराहरू चाहिँ अनि यही कुराहरूलाई नै मैले समेटेर चाहिँ मैले यस्तो प्रोग्राम बनाएको हो तपाईँहरूको लागि भनेर। पक्कै पनि के कस्तो लाग्छ, पक्कै पनि फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै जति सक्दो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। त्यो भन्दै मैले उहाँको हाम्रो रेन्जर साहबको घटना मैले भनिरहँदा पनि मलाई एकदमै मजा आइरहेको थियो। आज उहाँले एकदमै रोचक लेखेर पठाउनु भएको थियो। उहाँ हुन त पढे लेखेको मान्छे हुनुहुन्छ अनि उहाँले भोग्नु भएको, उहाँले खुद उहाँले त पक्कै पनि झुट बोल्नु भएन होला जस्तो लाग्छ मलाई। किनभने यथार्थ कति कुरा त हामीलाई फिल्मी पनि लाग्न सक्छ। यो फिल्ममा चाहिँ कस्तो सम्झिनुहोस् भने फिल्ममा रियल घटना घटेको भएर नै फिल्ममा देखाइन्छ त्यो घटनालाई भन्ने कुरा हो। हजुरहरूको जीवनमा कोहीको जीवनमा मेल खान गएमा चाहिँ यो चाहिँ कस्तो भने कोही कोहीको जीवनमा मेल खान जान सक्छ, यस्तै घटना अरूलाई पनि घटेको घटना हुनसक्छ। त्यसको लागि चाहिँ हामी कुनै कुरामा केही गल्ती बोलेका भए हामी क्षमा माग्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।